नमस्कार साथीहरू, आज म सारौं र कमिलो भन्ने नेपाली बाल कथा लिएर आएकी छु। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। धेरै पहिलेको कुरा हो, सिमलको रुखमा सारौंको गुड थियो। त्यस रुखमा भाले पोथी बस्थे। उनीहरूका भर्खरका ससाना बच्चा थिए। उनीहरूका पखेटा लागिसकेका थिएनन्। उनीहरू चिरबिर गरेर कराउन सक्नेसम्म भएका थिए। सारौंले बच्चाको लालनपालनमा कमी आउन दिएको थिएन। एक दिन सबेरै बच्चाहरू भोकले छटपटाउन थाले। अन्तै कतै अन्नको गेडा भुइँमा खसेका छन् कि भन्ने विचारमा सारौंले यताउति खोज्यो। गुँडमा कतै केही पाएन। चारो बेलुका नै सकिएको थियो। जे जति भएको थोरै थोरै खाएर मुस्किलले उनीहरूले त्यो रात काटेका थिए। आफ्ना रहरलाग्दा बच्चाहरूको अवस्था देख्दा सारौंको मन पग्लियो। ऊ खिन्न भयो। उसलाई निकै नरमाइलो लाग्यो अनि गह्रौँ मन लिएर चारोको खोजीमा गुडबाट भुर्र उड्यो। ऊ केही मात्र पर पुगेको थियो, उसले खेतको आलीमा केराउले भरिएको दुनो देख्यो। खेतको कान्लामा एउटा घाँसी घाँस काट्दै थियो। यति थोरै केराउ घाँसीको हुन सक्ने सम्भावना थिएन। त्यसमा पनि घाँसीको घाँसको मेलो निकै पर थियो। बिना परिश्रम एका बिहानै आहारा भेट्नु भनेको ईश्वरको कृपा हुनु हो। यस्तो कृपा भगवानले बच्चाप्रति देखाएको दया हुन सक्छ। बरु बोकेर पो कसरी लैजाने, दुनोभरिको केराउ आधा जसो त बाटामै छरिन्छ। छर्नुभन्दा त पेट भर्नु बेस, आफ्नो पेट पनि त भर्नै पर्छ। तर ईश्वरको प्रसाद एका बिहानै नुहाई धुवाई र भजन नगरी खानु ठिक छैन। छोडेर नुहाउन गएमा केराउ अरू चराहरूले खाने सम्भावना रहन्छ। अन्त केराउमा दृष्टि दिन घाँसीलाई पो अनुरोध गर्ने विचार गरी सारौंले भन्यो, ए घाँसी दाई, म नुहाएर आउन्जेल यो केराउको दुनो हेरिदेऊ है। घाँसी आफ्नै सुरमा घाँस काट्न तल्लीन थियो। सारौंतिर हेरेर उसले आफ्नो टाउकोसम्म हल्लायो। उसले सारौंको कुरा त्यति सुने जस्तो भने गरेन। हतारिएर सारौं खोलातर्फ नुहाउन गयो। घाँसीको मेलो पनि केराउको दुनोको नजिक पुग्यो। घाँसीले विचार गर्यो, ए सारौंले भनेको केराउको दुनो त यही पो रहेछ। घाँसले छोपिदिनु पर्यो। फेरि केहीले खाइदियो भने आफूलाई अबगाल। खाइ नपाई छालाको टोपी लाई भने जस्तो पो हुन्छ। घाँसी गोठाले गीतको धुनमा घाँस काट्नमा मग्न थियो। नुहाएर फर्कँदा सारौंले आलीमा केराउको दुनो देखेन। उसले घाँसीलाई सोध्यो, खोइ दुनोभरिको केराउ? सारौंले यति मात्र के भनेको थियो, घाँसीले ठट्यौलो भावमा म केराउको गोठालो हुँ र भन्ने जवाफ दियो। सारौंलाई यसमा नरमाइलो लाग्यो। केराउ कतै घाँसीले नै त खाएन भन्ने उसलाई शङ्का पनि भयो। सारौंले मैमाथि पाप त चिताएन भन्ने घाँसीलाई पनि लाग्यो। दुवैका बीचमा सामान्य भनाभन भयो। सारौंले नराम्रो मान्यो। सारौं न्याय खोज्न सहरतिर गयो। उसले बाटोमा सिपाहीलाई भेट्यो र भन्यो, जो रक्षक उही भक्षक भने जस्तै भयो। आलीमा राखेको दुनाभरिको केराउ नुहाएर फर्किँदा दुना समेत पनि छैन। घाँसीले नै त हजम गरेन, खोज खबर गरी पाऊँ। सारौंको कुरामा सिपाहीले त्यति चासो भने दिएन। सारौं र घाँसीको विवादमा बिना सितीमा फस्नु ठिक नहुने सिपाहीलाई लाग्यो। विवादमा नफस्ने उद्देश्यले सिपाही सारौंलाई गाली गर्न थाल्यो, तेरो केराउको गोठालो लाग्नाले मलाई के फलिफाप हुन्छ र? बरु शान्ति सुरक्षाको काममा लागे भने आफ्नो कर्तव्यको निर्वाह हुन्छ। मेरो पदोन्नति पनि हुन सक्छ र कर्तव्य गरेको पनि ठहर्छ। आज यतातिर मन्त्रीको मुकाम हुने भएको छ। सारा कुराको बन्दोबस्त म आफै मिलाउनु पर्छ। केहीको कमी भएर कतै मन्त्रीबाट रिसानी भयो भने यहाँसम्म कि मेरो नोकरीकै टुङ्गो रहँदैन, बुझिस्? त जाबो चरालाई खुसी पारेर के हुन्छ? सारौं जिल्ल पर्यो।
चित्त बुझाएर फर्कन उसलाई मनले दिएन। हरेस खानु पनि भएन, प्रयास त गर्नै पर्यो भन्ने विचारका साथ ऊ अगाडि बढ्यो। उसले बाटोमा मन्त्रीज्यूलाई भेट्यो। मन्त्री घोडा चढेर भ्रमणमा निस्केका थिए। सारौंले मन्त्रीलाई रोकेर भन्यो, मन्त्रीज्यू नमस्कार। मन्त्रीले भने, मुख न्याउरो छ, त्यस्तो आपद विपद तिमीलाई के पर्यो हँ? सारौंले मन्त्रीलाई आफ्नो व्यथाको सारा बेली विस्तार लगायो। मन्त्रीजी अलि चाप्लुसी पाराका थिए। उनले सारौंका सबै कुरा त सुने, तर काम गरिदिने छाँट भने देखाएनन्। उसले भने, तिम्रो व्यथा त मैले बुझेँ, तर आज म निकै हतारमा छु। राजाको बढाइका लागि सारा बन्दोबस्त मिलाउनु छ। राजाको यतातिर सवारी हुँदैछ, त्यसैले तिमीलाई दिने मसँग त्यति समय पो कहाँ छ र। मन्त्रीजी सरासर आफ्नो बाटो लागे। सारौं सङ्कटमा पर्यो। उसको कुरा कसैले पनि सुन्ने भएन भन्ने उसलाई लाग्यो। भएन, राजासम्म आफ्नो कुरा पुर्याउनु नै पर्यो। सारौंले राजालाई नै भेटेर अब सारा गाथा गाउँछु भन्ने विचार गर्यो। सारौं अलि पर पुगेको थियो। राजासँग उसको भेट भयो। राजा हात्तीमा सवार भएका थिए। सारौंले परैबाट झुकेर राजाप्रति आफ्नो सम्मान जाहेर गर्यो। सारौंले भन्यो, कसैबाट मद्दत भएन, न्यायका लागि सरकारको शरणमा आएको हुँ, सरकारको जो मर्जी। राजाबाट केही मर्जी भएको थिएन। सुरक्षामा खटिएका प्रहरीले राजाको सवारी अगाडि बढाए। सुरक्षा प्रहरीको व्यवहारले सारौंलाई अति दुखी तुल्यायो। केही पार लाग्ने नदेखेर खिन्न मन लिएर फर्कँदै गरेको सारौंले बाटामा कमिलालाई भेट्यो। कसैबाट केही मद्दत भएन, कमिलाबाट पो केही होला कि? नपद्याउँदो खोलाले बगाउँछ भन्छन्, उसँग पनि केही उपाय हुन सक्छ। यस्ता विचार गरेर सारौंले कमिलासँग आफ्नो भयभरका सबै कुराहरू बताए। सारौंले भने, साथी कमिलो, म पनि तिमी जस्तै युक्ति र श्रममा बाँच्ने सामान्य जीव हुँ, तर आफूलाई परेको बेला आफ्नो बुद्धिले कहिलेकाहीँ काम नदिन सक्छ। तिमीसँग केही उपाय भए मलाई मद्दत गर न। कमिलो दयावान र सहयोगी थियो। सारौंको सहयोग गर्नु कमिलाले आफ्नो कर्तव्य ठान्यो र त्यसमा उसले धर्म हुने पनि सोच्यो। उसले सारौंलाई सहयोग गर्ने वचन दियो। सारौं र कमिलाले सँगसँगै राजा कहाँ जाने विचार गरे। सारौंले कमिलालाई ढाडमा बोकेर राजा कहाँ पुर्यायो। कमिलो राजा सवार भएको हात्तीसित कुराकानी गर्न तम्सियो। कमिलाले भन्यो, हात्ती दाई, हात्ती दाई, सारौंले राजासँग बिन्ती बिसाएको कुरा तिमीले सुन्यौ? हात्तीले भन्यो, त्यो त सुने, सारौंको मर्म दयालाग्दो रहेछ, तर के गर्ने, सुरक्षा प्रहरीलाई विचार गर्ने मौका नै दिएनन्। कमिलाले, त्यसो होइन हात्ती दाई, हामी सामान्य प्राणीको बीच पनि आपसी सहयोग हुन सकेन भने हाम्रो हित कसले गर्छ? जसरी भए पनि तिमीले सारौंलाई न्याय दिनै पर्छ, होइन भने म तिम्रो सुँडमा टोकिदिन्छु। कमिलाको कुरा सुनेर हात्ती डरायो। उसले राजासँग बिन्ती गर्यो, महाराज, सारौंलाई न्याय दिलाइ बक्सियोस्। कमिलासँग त मेरो केही लाग्दैन, यो त माप्पाको किरो पो मानिन्छ। यसले मलाई सुँडमा टोक्यो भने म मर्छु र हजुरको पनि दुर्घटना हुन सक्छ। हात्तीको कुरा राजालाई ठिकै लाग्यो। राजाले सारौंलाई न्याय दिलाउनको लागि मन्त्रीलाई तुरुन्त अराए। सारौंको मामिला मिलाउन मन्त्रीले तत्कालै सिपाहीलाई पठाए। सिपाहीले गएर घाँसीलाई हप्काए। मनको बह कसैलाई नकह भन्ने मनन गरेर घाँसीले पनि सारौंको कुरा कसैलाई भनेनन्। घाँसी, सारौं र सिपाही खेतमा गए। घाँसको मुठो खेतको आलीमा जस्ताको तस्तै थियो। घाँसीले घाँसको मुठो उचाल्यो। एकाएक दुनाभरिको केराउ देखेर सारौं धेरै रमाए। घाँसी र सिपाही पनि आआफ्नो बाटो लागे। आफ्नो बुद्धिले काम गरेको देखेर कमिला पनि मक्ख पर्यो।
यसरी सारौं र कमिलाको कथा यहीँ समाप्त हुन्छ। साथीहरू, कथा मन परेमा च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।